सामाजिक सञ्जालका माध्यमद्वारा अथवा यो अहिले पछिल्लो समय जो युवा पिँढी देशभित्र देश बाहिर जो बसिरहेका युवाहरू छन्, उनीहरूले जो चर्को बोल्छ अथवा जो यो विदेश यो विगतका यी शासकहरू, नेता शासकहरूका विरुद्धमा, यिनले चलाएको शासन प्रशासन र व्यवस्थाका विरुद्धमा जो तिखो खरो आलोचना गर्छन्, देशभित्र देश बाहिर बसेर त्यो सामाजिक सञ्जालबाट जसरी त्यो विद्रोह गरिराखेका छन् र त्यसका माध्यम उनीहरूले देशभित्रकै त्यस्ता तत्त्वहरूलाई चाहिँ एउटा पपुलारिटी कमाएका अथवा त्यो तागतका भरमा जो आफूलाई देशभित्र एउटा आफूलाई शक्तिशाली हामी मानिस हौँ है, अब हामीले जे चाहे त्यो हुन्छ भन्ने खालको जो घमण्ड जसका माध्यम प्राप्त भइराखेको छ, त्यो बालेन, रवि, कुलमानवाला यो धेरै यो छन् त्यस्ता तत्त्वहरू। त त्यो तत्त्वहरूलाई पनि यस्तो घमण्ड जागेको छ तिनीहरूका भित्र कि त्यो म शब्दमा व्याख्या गर्न पनि सक्दिनँ। त्यो सामाजिक सञ्जाल माध्यम जसले पपुलारिटी कमाए, जसले आफूलाई एउटा लोकप्रिय एउटा चाहिँ व्यक्तिको रूपमा आफूलाई उनीहरूले ठाने अथवा दुनियाँले मानिरहेछन्, तिनीहरू जति घातक, तिनीहरू जति नेपाल र नेपालीका लागि बैरी कुनै न कुनै दिन अरू कोही हुनेवाला छैन। यो काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूबाट भन्दा बढ्ता खतरा चाहिँ ती तथाकथित लोकप्रियता कमाएका पात्रहरूबाट देशलाई हुनेवाला छ। मैले अहिले यसो सामाजिक सञ्जाल हेर्दाखेरि र ती तथाकथित पपुलारिटी कमाएका, के अरे लोकप्रियता हासिल गरेका तत्त्वहरूका बारेमा मैले अध्ययन गरिरहेको छु। तिनीहरूको बुद्धि, तिनीहरूको विवेकको स्वतन्त्रता अथवा तिनीहरूका खोपडी स्वतन्त्र छन् कि छैनन्, तिनीहरू आफ्नै बुद्धि र विवेकका आधारमा नेपाल र नेपालीलाई हामी लिड गर्न सक्छौँ, चिरकालसम्म यो राष्ट्रलाई बचाइराख्न सक्छौँ भन्ने खालको तिनीहरूसँग त्यो दृष्टिकोण छ कि छैन भनेर मैले यसो भित्री रूपमा अध्ययन गरेँ। त्यो केही पनि छैन। त्यो पार्टीका यी फटा नेताहरूले, यी दलालहरूले जे भनिराखेका थिए, धमिलो पानीमा माछा मार्ने तत्त्वकै रूपमा उनीहरूले आफूलाई स्थापित गर्दैछन्। चाहे त्यो बालेन शाह होस्, चाहे त्यो रवि लामिछाने होस्, चाहे त्यो कुलमान घिसिङ होस्, चाहे त्यो हर्क साम्पाङ होस्, सबैको चरित्र त्यही हो। उनीहरूलाई यो राष्ट्र कसरी निर्माण भयो, कसरी यो राष्ट्र चाहिँ पुर्खाहरूले जोगाइराखे र हामीले कसरी यो राष्ट्रलाई चाहिँ चिरकालसम्म जोगाइराख्नुपर्छ, नेपाली जातिका बिचको सामाजिक एकता, सामाजिक सद्भावलाई कसरी कायम राख्नुपर्छ, हाम्रो राष्ट्रियता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको कसरी रक्षा गर्नुपर्छ, त्यो बारेमा उनीहरूको दिमाग जिरो, उनीहरूको दिमागमा केही पनि छैन। त्यो भए पनि उनीहरूले मुखरित गराएको छैन। है, हाम्रो विचार यो हो, हामी मुलुकलाई यसरी अगाडि लैजान्छौँ वाला कुरा केही पनि छैन। उनीहरू खालि यो देशलाई बर्बाद बनाउने विदेशीका योजनामा राजनीतिक विधि र व्यवस्था कहिले लोकतन्त्र, कहिले गणतन्त्र, कहिले जनयुद्ध, कहिले जनआन्दोलन, कहिले के भनेर जो यो फटाहरूले जो खाइराखेका थिए, र त्यसको विकल्पमा अब हामीले पनि खान पाउनुपर्छ भनेर आएका तत्त्वहरू बाहेक कुनै नयाँ ढङ्गको तरक्की ल्याउने गरिकन नयाँ ढङ्गले मुलुकलाई लिड गर्छु भन्ने खालको कोही त्यस्तो खालको राजनीतिक संस्था, संयन्त्र, व्यक्तित्व आएको मैले देखाएको छैन। बडा गजबको विषय। त यसले के गर्छ त भन्दा अन्तत राष्ट्रलाई समाप्तिको सङ्घारमा पुगाउँछ र कसैले पनि यो मुलुकलाई जोगाइराख्नका निमित्त र नेपाली जातिलाई एकताबद्ध बनाएर एक ठाउँमा उभिन सक्ने त्यो खालको परिस्थिति निर्माण गर्न पनि त्यसले सक्दैन। त्यसो भएको हुनाले मलाई यो विधि र व्यवस्थाले जे अवस्था र स्थिति निर्माण गर्यो, नेपाल राष्ट्रको इतिहासमा यो अत्यन्तै डरलाग्दो विषय हो, यो सामान्य अवस्था होइन। त यो अवस्थामा मुलुकलाई जोगाउनका निमित्त फरक तरिकाले सोच्न पर्छ। यो सामाजिक सञ्जाल माध्यम अहिलेको यो विधि र व्यवस्थाले जसरी संसारमा जुन खालका एउटा वितण्डाहरू मचाइराखेका छन् विदेशीहरूले, है, त्यो चाहे बङ्गलादेशको कुरा होस्, चाहे त्यो श्रीलङ्काको कुरा होस्, चाहे अरू अन्य राष्ट्रमा जे भइराखेको छ अहिले, त त्यो आधारमा नै यो मुलुकलाई छोडिराख्ने हो र फरक ढङ्गले हामीले नसोच्ने हो भने मलाई लाग्छ नेपालको अस्तित्व अब अरू धर्म सङ्कटमा पर्ने निश्चित छ। त्यसो भएको हुनाले मैले प्रष्ट कुरा भनेको छु, राज संस्थाका माध्यम हाम्रा पुर्खाहरूले बलिदान गरेर आर्जन गरेको राष्ट्र हो। यो राष्ट्रलाई समाप्त पार्नका निमित्त राज संस्था समाप्त नपारिकन राष्ट्र समाप्त पार्न सकिने अवस्था नै थिएन। त्यो दशकौँको समय लगाएर जो विदेशीहरूले आफ्ना दलालहरू माध्यम राज संस्थालाई समाप्त पारे र अहिले जुन ठाउँमा नेपाल पुगेको छ, यो भनेको समाप्तिको सङ्घारमा हामी पुग्यौँ भनेर हामीले बुझ्नुपर्छ। अब मुलुकलाई बचाउने हो भने अब हामीसँग एउटा संस्था मात्रै बाँकी छ, त्यो हो नेपाली सेना। नेपाली सेनालाई कमजोर बनाउनका निम्ति तथाकथित पूर्व प्रधानमन्त्री जो यो सेनाले सेनाकै ब्यारेक हान्नेहरूलाई समेत नेपाली सेनाले प्रधानमन्त्री मानेर सलाम हानेको छ। त त्यस्ता तत्त्वहरू नै सेनाको विरुद्धमा बोलिराखेका छन्। हामी जस्तो आम नागरिकले सेनाका कमी कमजोरीमाथि प्रश्न उठाउनु चाहिँ त्यो न्यायसङ्गत हुन्छ, हामीले सेनाको हितमै हामीले उठाएको भन्ने ठहरिन्छ। पुष्पकमल दाहाल र केपी ओलीले सेनामाथि प्रश्न उठाउनु, सेनाले यो गर्यो यो गरेन भन्नुका पछाडि गम्भीर चाहिँ षड्यन्त्र छ नि, रहस्य छ नि। त्यसो भएको हुनाले मुलुकलाई बचाउने हो भने चाहिँ यो चुनाव गरेर लफङ्गाहरू छानेर पार लाग्दैन। चुनाव जरुरी पनि छैन, चुनाव पहिलोचोटि हुँदै मात्र पनि छैन नेपालमा, धेरैपटक चुनाव भए पार लागेन। त्यसो भए हुनाले चुनावतिर भन्दा मुलुकलाई बचाउनका निमित्त अगाडि जाने हो भने सैनिक शासन अपरिहार्य छ। राज संस्था माध्यम, राज संस्थाले जनताको राजनीतिक एउटा अधिकार अथवा राजनीतिक एउटा मुभमेन्ट अथवा त्यो गतिविधिलाई राज संस्थाले सुरक्षित राखिदिने र विदेशका दलालहरूबाट मुक्त नेपाल निर्माण गर्नका निमित्त सेनाले राज संस्थालाई सेभ गर्ने र अगाडि जाने, जनतालाई नै साथमा लिएर अगाडि जाने, विदेशीका दलालहरूका कुरा नसुन्ने। यो ढङ्गले अगाडि जाने प्रयास भयो भने चाहिँ नेपाल राष्ट्र सुरक्षित रहन पनि सक्छ, नेपाली जातिको भविष्य सुरक्षित रहन पनि सक्छ। त अन्यथा चाहिँ हामीले बङ्गलादेशमा जे देख्यौँ, जुन एउटा विभत्स घटनाहरू घटिराखेका छन् विश्वभरि, बङ्गलादेश मात्र होइन, विश्वभरि जो घटना घटिराखेका छन्, त्यो रोग यहाँ पनि सर्दैछ। नेपालभित्र पनि त्यस्ता खालका गतिविधिहरू हुन थालेका छन्। धर्मयुद्धका भित्री तयारीहरू पनि भइराखेका छन्, जातीय लडाइँका भित्री तयारीहरू पनि भइराखेका छन्। त यो दलका नेताहरू माध्यम नै भइराखेका हो, फेरि यो विधि र व्यवस्था माध्यम नै भइराखेका हो। त्यसो भएको हुनाले सम्पूर्ण रूपमा यो विधि र व्यवस्थालाई खारेज गरेर, यो संविधानलाई खारेज गरेर दलका नेता जो भ्रष्ट नेताहरू सबैलाई होइन, विदेशीका दलालहरूलाई छाने छाने खोरमा हालेर फरक ढङ्गले अगाडि जानका निमित्त सेनाले राज संस्था माध्यम पहल कदमी नगर्ने हो भने चाहिँ मलाई लाग्छ नेपालको भविष्य अत्यन्तै डरलाग्दो छ। नेपालीहरूसँगै चाहिँ आपसमै नेपालीहरू लडेर समाप्त हुने स्थिति त्यो नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले कि नेपालीको बुद्धि हेर्दाखेरि, नेपालका शासकहरू प्रशासकहरूको बुद्धि हेर्दाखेरि चाहिँ समाधान म देख्दिनँ। मेरो बर्मनले चाहिँ समाधान देखाएको छ। एकजना मान्छेको विवेकले मात्रै पनि काम गर्ने हो भने सबै समस्या समाधान हुन सक्छ। त्यसो भएको हुनाले आम नेपालीहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु र राज्यका सुरक्षा अङ्गका प्रमुखहरूलाई पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरूले अब बुझ्नुहोस्, यो तथाकथित संविधान विधि विधान यो हावादारी गफ हो, यतातिर तपाईँहरूले ध्यान दिन जरुरी छैन। हाम्रो जो विरासत हो, बहादुरिताको विरासत हो, जो पृथ्वीनारायण शाहले बिना संविधान यो राष्ट्र निर्माण गरेका हुन् है, बेलायतमा बिना संविधान चलिराखेको छ। त्यो न्यायिक विवेक राख्ने हो भने बिना संविधान पनि मुलुकलाई अगाडि लैजान सकिन्छ। नेपालीहरूले खोजेको न्याय हो, नेपालीहरूले खोजेको देश हो, नेपालीहरूले खोजेको चाहिँ जीविका हो, नेपालीहरूले खोजेको शिक्षा, स्वास्थ्य, रोजगारी आदि इत्यादि कुराहरू आफ्नै देशभित्र होस् भन्ने कुरा हो। त्यो गर्नका निमित्त तपाईँ हामी तयार भयौँ भने त्यो सकिन्छ। त्यो एकजना एउटा जीवित नेपालीको विवेक र विचारका आधारमा पनि त्यो कुराहरू गर्न सकिन्छ। त्यो राज्यका सुरक्षा अङ्गको नेतृत्वदायी भूमिकामा रहेकाहरूलाई त्यो उहाँहरूलाई त्यो भ्रमबाट उहाँहरू मुक्त भए हुन्छ कि यी दलालहरू भएनन् भने, विदेशीहरू भएनन् भने हामी रहँदैनौँ, अथवा यहाँ जे गर्छ विदेशीले गर्छ, यहाँ नेपालीको बुद्धिले केही पनि हुँदैन। त्यो खालको दब्बु मानसिकता तपाईँहरूभित्र छ भने त्यसलाई त्याग्नुहोस्। तपाईँहरूलाई पनि बलियो बनाउने, देशलाई पनि बलियो बनाउने, दुनियाँलाई पनि बलियो बनाउने तागत राख्ने मान्छेहरू, हामी जस्ता मान्छेहरू नेपाली समाजमा जीवित छौँ। नेपालको राजनीति बडा रमाइलो छ, अत्यन्तै मजाक पनि भइराखेको छ र सचेत नेपालीहरूका लागि देशको माया गर्ने र यो देशलाई चिरकालसम्म बचाइराख्नुपर्छ भन्ने मान्छेहरूका लागि चाहिँ चिन्ताको विषय हो। र पुर्खाहरूले आर्जिदिएको जो देश हामीले प्राप्त गरेका छौँ, त यो देश निर्माण गर्नुमा र यो देशलाई जोगाइराख्नुमा कुनै पनि भूमिका नभएका लम्फुहरू, होइन, स्वाठहरू सत्ता र शक्तिमा जानका निमित्त कुन हदको कुकर्म गर्न तयार छन् र कस्तो खालको प्रतिस्पर्धा गर्दैछन् भन्ने कुरा त्यो हरेक गतिविधिहरूले देखाइरहेको छ। मलाई यो जेनजी आन्दोलनको बारेमा धेरै कुरा गर्न मलाई इच्छा छैन, किनकि त्यो आन्दोलन हाइज्याक भयो, विदेशीहरू र विदेशीका दलालहरूले त्यसलाई कब्जा गरे र त्यसका तागतमा बनेको जो सुशीला कार्कीको सरकार छ त्यसले भदौ 23 र 24 दुई दिनको कुरा मात्रै होइन, यो बडा बचकना कुरा हुन्छ, त्यो केटाकेटी कुरा हुन्छ। त्यस्तो कुरा गर्यो भने यो 30औं वर्षदेखि देशद्रोह गर्ने, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्ने, आपराधिक चरित्र भएका र राजनीतिक आवरणमा राज्य सत्ता कब्जा गरेर बसेका तत्त्वहरूका विरुद्धको विद्रोह थियो है। त्यो 23 गतिको विद्रोह मात्रै सबै कुरा थियो त्यो होइन। जब यिनीहरूले आफ्नो हैसियत जो देखाए, दमन गरेर जसरी विद्यार्थीहरूको, युवाहरूको स्कुल ड्रेसमा आएका बाबु नानीहरूको जब हत्या गरे त्यसपछि भड्कियो स्थिति। त त्यसले नयाँ एउटा अवस्था सिर्जना गर्यो। प्रधानमन्त्रीले भाग्नु पर्यो, राष्ट्रपतिले लुक्नु पर्यो, प्रधानमन्त्रीले लुकेकै ठाउँबाट, सेनाले लुकाएकै ठाउँबाट राजीनामा दिनु पर्यो र अर्को सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। त बडा अचम्म चाहिँ मलाई के लागिराखेको छ भने यो सुशीला कार्की एउटा नारी हुनुहुन्छ उहाँ, म उहाँलाई कुनै त्यस्तो अपमानजनक भाषा म प्रयोग गर्न चाहन्न, मैले त्यो मिल्दैन। त उहाँ पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ। अब उहाँको राजनीतिक ब्याकग्राउन्ड के हो भन्ने कुरा पनि त्यो थाहा छ हामीलाई। उहाँको श्रीमान नै त्यो भारतबाट पैसा बोकेर आएको प्लेन हाइज्याक गर्ने एउटा पात्रको श्रीमती पनि हुनुहुन्छ उहाँ। उहाँ पोलिटिकल्ली एउटा आइडियोलोजीबाट प्रभावित मान्छे हो सुशीला कार्की। त त्यस्तो मान्छेले न्यायालय कसरी चलायो होला? देखियो नि यो 30 वर्षमा यिनीहरूले चलाएको न्यायालय, यिनीहरूले चलाएको राज्य व्यवस्था, यिनीहरूले चलाएको शासन प्रशासन, न्यायालय, सबै कुरा देखियो नि। यो सबै कुराको चाहिँ मतियारहरू यिनीहरू नै हुन्, जडहरू। यो सुशीला कार्की पनि हुन्, यी दलका नेताहरू पनि, सबै बदमासहरू हुन्। यिनीहरूले गर्दाखेरि यो जेनजी युवाहरूले मारिनु पर्यो र अन्जान युवाहरूले विद्रोहमा निस्किन परे। मलाई त्यो 23 गतेको घटना हृदय विदारक थियो, तर 24 गते जसरी चाहिँ युवाहरू र आम नेपालीहरू जसरी सडकमा आए त त्यो चाहिँ निकै डरलाग्दो थियो। घरेलु हतियार पनि थिए उनीहरूको हातमा। हिजो तैँले मारिस, आज तँलाई मार्ने अब भनेर त्यो राज्यका सुरक्षा अङ्गका विरुद्धमा तरबार बोकेको, भाला बोकेको, खुकुरी बोकेका मान्छेहरू पनि थिए त्यहाँ आन्दोलन। राजधानीमा पनि त्यस्ता विभत्स घटनाहरू भए नि। त त्यो स्थिति निर्माण गर्न त केपी ओली, शेरबहादुर देउवा अथवा यो प्रचण्डहरू हुन् नि। त त्यो बर्बादीको जगबाट आफू प्रधानमन्त्री बनेको सुशीला कार्कीले हिजो तिनै शेरबहादुर देउवा, प्रचण्ड, ओली र यो राष्ट्रपति, भगौडा राष्ट्रपतिसँग चाहिँ प्रधानमन्त्री सुशीला कार्की बसेर के के वार्ता गर्दै यिनलाई त कस्तो कति यिनीहरू चाहिँ अविवेकी एउटा निकृष्ट एउटा जिन्दगी बाँचेका प्राणी रहेछन् भने यिनीहरूले चुनाव बडा गजबको समाधान हो भन्ने यिनीहरूलाई परेको छ। र यिनीहरू त्यो चुनाव गराउनका निमित्त सुशीला कार्की ज्यान छोडेर लाग्नु भएको छ। र यिनका मन्त्रीहरू त्यो हरेक पार्टी कार्यालयमा गएर के के चुनावको माहौल बनाउँदैछौँ रे। यिनीहरू सरकार चलाइराखेका छन् कि यिनीहरूले के गरिराखेका छन् भन्ने कुरा नै बुझ्न नसकिने स्थिति छ। यिनीहरूले त्यो सरकारको अथवा त्यो सरकारमा संलग्न भएका मन्त्री प्रधानमन्त्री हुनुको औचित्य पनि यिनीहरूले स्थापित गर्न सकेका छैन। यिनीहरू त्यो जसले यो देश बर्बाद बनायो तिनीहरूका पार्टी कार्यालयमा गएर, ती नेताहरूका घर घरमा गएर चुनावमा आइदिनु पर्यो भनेर हात जोडिरहेको छ र एक लोकतन्त्रको बकवास पनि गरिरहेको छ। प्रजातान्त्रिक शासन व्यवस्थामा लोकतन्त्रमा चुनाव बडा सुन्दर विषय हो रे, बडा बडा गजबको विषय हो भन्छ नि फटाहरूले। यिनी त यति निकृष्ट मान्छेहरू रहेछन् कि जो अहिले सत्तामा बसेकाहरू, त्यो यिनीहरूको हरेक गतिविधिले त्यो कुरा चाहिँ प्रष्ट भइराखेका छ। मैले धेरै यो विषयमा व्याख्या गरिराख्न जरुरी छैन। हामी सेनालाई बलियो बनाउन सक्छौँ, प्रहरीलाई बलियो बनाउन सक्छौँ, कर्मचारी तन्त्रलाई बलियो बनाउन सक्छौँ, न्यायालयलाई बलियो बनाउन सक्छौँ। हामीहरूले भनेको मान्नुभयो, मान्नु भएन भने तपाईँहरूले यो राष्ट्र समाप्तिको सङ्घारमा पुगाइसक्नु भएको छ। अब सम्पूर्ण रूपमा विदेशीलाई आएर यहाँभित्र शासन गर्ने परिस्थिति बनाउनका निमित्त तपाईँहरूले चुनाव गराउँदै हुनुहुन्छ भने गराउनुहोस्, होइन भने विचार गर्नु होला। अरू अन्य विषयमा फेरि कुरा गरौँला। आजलाई यति भन्छु, धन्यवाद।